नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। सरकारले सांसदहरूलाई स्वकीय सचिवको सुविधा दिने निर्णय। मन्त्री परिषद बैठकबाट यस्तो निर्णय भएको कानून मन्त्री सविता गौतमको जानकारी। पहिले जे व्यवस्था थियो त्यसअनुसार हुने गरी निर्णय भएको उल्लेख। सांसदहरूले आफै स्वकीय सचिव नियुक्त गरेर संसद सचिवालयलाई जानकारी दिए पुग्ने। रु 1 र 2 का नयाँ डिजाइनका सिक्काहरू टकमरी गर्नका लागि राष्ट्र ब्याङ्कलाई स्वीकृति प्रदान गर्ने सरकारको निर्णय। नेपाल कानून सूचना पाइलट प्रणाली स्थापना गर्न कोरिया सरकारबाट 1.81 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार। करार कर्मचारीहरूको व्यवस्थापन सम्बन्धी आवश्यक व्यवस्था स्वीकृत गर्ने। अब संरक्षित क्षेत्रभित्रका राष्ट्रिय वन क्षेत्रमा थप रुख र पोलहरू हटाउनु पर्ने भएमा सम्बन्धित मन्त्रालयले नै स्वीकृति दिन सक्ने। विभिन्न मन्त्रालयहरूको संगठन संरचना र दरबन्दीहरू स्वीकृत गर्ने सरकारको निर्णय। नीति अनुसन्धान प्रतिष्ठान विकास समिति गठन पहिलो संशोधन अध्यादेश 2083 स्वीकृत गर्ने। प्रधानमन्त्री र राप्रपाका शीर्ष नेताबीच समसामयिक र राजनीतिक घटनाक्रम तथा संविधान संशोधनको विषयमा सिंहदरबारमा करिब 1 घण्टा छलफल। संविधान संशोधन मार्फत आम जनताका गुनासो सम्बोधन गरिने र मल आयात तथा स्वास्थ्य बीमा सम्बन्धी समस्या समाधानको प्रक्रिया जारी रहेको प्रधानमन्त्रीको आश्वासन। वर्तमान राजनैतिक व्यवस्था भत्काउन सरकारले पहल गरेमा आफ्नो पार्टीले सहयोग गर्ने राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। प्रधानमन्त्रीसँगको भेटमा हालको 3 तहको शासकीय स्वरूप नेपालका लागि आवश्यक नभएको भन्दै आफ्नो पार्टीको सैद्धान्तिक दृष्टिकोण स्पष्ट पारे। महिला उद्यमीहरूको उद्यमशीलता विकासका लागि आवश्यक सहयोग गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री बालेन शाहको भनाई। महासंघले ल्याएको म उद्यमी ट्रेडमार्क ब्रान्डलाई बजारमा स्थापित गराउन प्रधानमन्त्री शाहले तत्काल बजारमा ल्याउन उत्प्रेरित गरे। व्यवसाय मैत्री वातावरण र सरकारी नीति निर्माण तहमा महासंघको सहभागिताका लागि सरकारसँग माग। मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलनद्वारा सरकारसँग वार्ता गर्न 5 सदस्यीय वार्ता समिति गठन। वार्तालाई व्यवस्थित बनाउन सचिव पुष्कर सापकोटाको संयोजकत्वमा सरकारद्वारा आधिकारिक वार्ता टोली गठन। प्लेन चढेर सरकारसँग वार्ता गर्न आउँदै मिटर ब्याज पीडित। सरकार र श्रेणीविहीन करार, ज्यालादारी तथा अस्थायी कर्मचारी बीच आउटसोर्सिङ मार्फत कर्मचारी नराख्ने र हाल कार्यरत कर्मचारीको सेवालाई निरन्तरता दिने विषयमा मौखिक सहमति। बहिर्गमन गर्नुपर्नेलाई सम्मानजनक विदाई गर्ने पनि सहमति। विरोधका कार्यक्रम हाललाई स्थगित। सहमति कार्यान्वयन नभए आन्दोलनलाई निरन्तरता दिने। काङ्ग्रेसले सातै प्रदेशमा एमालेसँगको सत्ता सहकार्य तोड्ने निर्णय गरेपछि लुम्बिनी सरकारबाट बाहिरिने तयारी। सुदूरपश्चिममा आफ्नै नेतृत्वमा सरकार बनाउन पहल गर्ने नेकपाको निर्णय। मुख्यमन्त्रीलाई मार्ग प्रशस्त गर्न सुझाव। बागमतीमा सत्ता गठबन्धन भत्किए नेकपाले दावी गर्ने। केपी ओलीको निर्देशनमा काङ्ग्रेस सरकारमा सहभागी एमाले मन्त्रीहरूको राजीनामा तत्काललाई रोकियो। कर्णालीका मुख्यमन्त्री यामलाल कणेल विरुद्ध प्रदेशसभा सचिवालयमा अविश्वासको प्रस्ताव दर्ता। काङ्ग्रेस र नेकपाका 16 जना सांसदहरूले मुख्यमन्त्री कणेल विरुद्ध उक्त प्रस्ताव दर्ता गराए। नयाँ मुख्यमन्त्रीमा काङ्ग्रेसका जीवन बहादुर शाहीको नाम प्रस्ताव। कोशी प्रदेशमा एमालेसँग भइरहेको सत्ता साझेदारी अन्त्य गर्ने काङ्ग्रेस कोशीको निर्णय। सरकारमा रहेका मन्त्रीहरूलाई फिर्ता बोलाउने निर्णय भने भइ नसकेको प्रदेश सभापति उद्धव थापाको भनाई। केन्द्रको निर्देशनको पर्खाइमा रहेको उल्लेख। किर्तिपुर होल्डिङ सेन्टरमा बाढी पीडितको व्यवस्थापनमा खटिँदा प्रहरीले आफूमाथि गरेको कुटपिट र ज्यादती विरुद्ध कानुनी लडाईँ लड्ने जेएनजी अभियन्ता माजिद अन्सारीको घोषणा। अस्पतालबाट डिस्चार्ज भएपछि विज्ञप्ति जारी गर्दै आफूलाई गैर कानुनी रूपमा बन्दी बनाई चरम मानसिक र शारीरिक यातना दिएको दावी। स्वास्थ्य सामान्य भए पनि कानुनी प्रक्रिया अघि बढाउने। तिलगंगा बस्ती हटाएको विरोधमा स्थानीयहरू 75 दिनदेखि पशुपति क्षेत्र विकास कोष अगाडि धरनामा। सरकारले आफूहरूलाई अन्यायपूर्ण तरिकाले विस्थापित गरेको र जग्गा धनी पुर्जावाल स्थानीय भएको उनीहरूको गुनासो। 10 दिन शान्तिपूर्ण धरनालाई निरन्तरता दिने, सुनवाई नभए सशक्त आन्दोलनमा उत्रने चेतावनी। नेपालमा हाइड्रोजनमा आधारित सवारी साधन सञ्चालनका लागि नीतिगत, कानुनी र प्राविधिक आधार तयार पार्न सरकारवालासँग सरकारले थाल्यो सुझाव सङ्कलन। पहल नेपालमा हाइड्रोजन ऊर्जाको सुरक्षित, दिगो तथा प्रभावकारी प्रयोग सुनिश्चित गर्ने र अन्तर्राष्ट्रिय उत्कृष्ट अभ्यासलाई आत्मसात गर्ने उद्देश्यले थालिएको पूर्वाधार मन्त्रालयको भनाई। एमाले नेता विष्णु पौडेल, व्यवसायी दीपक भट्ट, सुबी अग्रवाल सहित 7 जना विरुद्ध अभियोग पत्र दर्ता। पौडेल विरुद्ध 20 करोड 90 लाख बिगो दावी। व्यवसायी भट्टसँग मिलीभगत गरी श्रीराम टोबाको उद्योगको उच्च मूल्यको सेयरलाई न्यून मूल्यमा दिलाएको अभियोग। भट्ट र अग्रवालले सम्पत्ति र रकम शुद्धिकरण गरेको अभियोग।
टेलिकमका पूर्व प्रबन्ध निर्देशक सुनिल पौडेललाई व्यवसायी दीपक आनन्दसँग घुस लिएको आरोपमा 8 वर्ष कैद, घुस दिएको आरोपमा आनन्दलाई पनि 8 वर्षकै कैद सजाय तोकियो। विशिष्ट तहको पदमा पुगेर भ्रष्टाचार गरेको आरोपमा पौडेललाई थप 6 महिना कैद हुने, जनही 1 करोड 54 लाख जरिवाना। बन्दी प्रत्यक्षीकरण रिटमा एमालेका पूर्व सांसद लक्ष्मी महतो कोइरीलाई कारागार मुक्त गर्न सर्वोच्चको आदेश। थमन विक हत्या प्रकरणमा उच्च अदालत जनकपुरले कोइरीलाई 5 वर्ष जेल सजाय सुनाएको थियो। सुनवाईको भोलिपल्टै कोइरीलाई पक्राउ गरी जलेश्वर कारागार चलान गरिएकोमा गत 19 असारको कैदी पुर्जी कानून सम्मत नरहेको सर्वोच्चको ठहर। त्रिवी पाठ्यक्रम विकास केन्द्रद्वारा उच्च शिक्षाको उपाधि समकक्षता निर्धारण गर्ने कार्य पूर्ण रूपमा बन्द। भोलिदेखि समकक्षताका लागि नयाँ आवेदन नलिने। नयाँ कानुनी व्यवस्था अनुसार अब उच्च शिक्षाको उपाधि समकक्षता निर्धारण गर्ने सम्पूर्ण जिम्मेवारी विश्वविद्यालय अनुदान आयोगलाई। निजी स्वास्थ्य संस्थामा 3% स्वास्थ्य समता शुल्क लगाउने सरकारको निर्णय भोलिदेखि लागू हुँदै निजी अस्पताल, ल्याब, नर्सिङ होम, पोलिक्लिनिक, निजी मेडिकल कलेजको सेवा थप महँगो हुने। कुनै बिरामीको उपचार खर्च 10,000 लागे अब त्यसमा 300 रुपैयाँ थप तिर्नुपर्ने। स्वास्थ्य मन्त्रालयले लामो समयदेखि बिना जानकारी कार्यालयमा अनुपस्थित रहेका 23 जना स्वास्थ्य कर्मीहरूसँग माग्यो स्पष्टीकरण। कर्मचारीहरूलाई 15 दिनभित्र चित्त बुझ्दो सफाई पेश गर्न निर्देशन। सन्तोषजनक जवाफ नआएमा स्वास्थ्य सेवा ऐन बमोजिम भविष्यमा सेवाका लागि अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गरिने। सप्तरीमा मोटरसाइकलमा शव बोकेर भागिरहेका भारत मधुबनीका 28 वर्षीय मोहम्मद सादर नट पक्राउ, अर्का एक फरार। शव शम्भुनाथ नगरपालिका 5 का 14 वर्षीय छोरा मोहम्मद सादिकको रहेको खुलासा। प्रारम्भिक अनुसन्धानमा बुधबार दुर्घटनामा मृत्यु भएपछि शव व्यवस्थापन गर्न दुर्घटनास्थलबाट करिब 11 किलोमिटर बोकेर हिँडेको देखियो। आफन्त आक्रोशित, पूर्व पश्चिम राजमार्ग केही बेर अवरुद्ध। भारतको बेङ्गलोरमा कुटपिटपछि बाजुरा गौमूलका 21 वर्ष गजेन्द्र विश्वकर्माको मृत्यु। बाजुराकै बुढी नन्दाका 26 वर्ष नरेन्द्र चदारा र 22 वर्षीय राम चदारा भारतीय प्रहरीको नियन्त्रणमा। अर्का आरोपित गोविन्द चदारा लगायत केही व्यक्ति फरार रहेको मृतकका दाजु सुरेशको जानकारी। संलग्नहरूलाई पक्राउ नगरेसम्म शव नउठाउने आफन्तको अडान। मार्बल कम्पनीको ट्रेडमार्क दुरुपयोग गरी नक्कली पाइप उत्पादन तथा बिक्री वितरण गरेको आरोपमा जनकपुर स्थित जानकी प्लास्टिक उद्योगका सञ्चालक नवकृष्ण मुरारका, नवल मुरारका पक्राउ। आवश्यक कानुनी प्रक्रिया पूरा गरेपछि थप अनुसन्धानका लागि सिराहा पठाइयो। डोल्पाको त्रिपुरा कोटबाट स्रोत नखुलेको 55,90,000 रुपैयाँ सहित दुईजना सशस्त्रको नियन्त्रणमा। ठुलीभेरी नगरपालिका 7 का 32 वर्षीय विष्णुलाल रोकाया र 42 वर्षीय भक्तिचन्द्र रोकाया सवार मोटरसाइकल जाँचको क्रममा उनीहरूको साथबाट उक्त अवैध रकम बरामद। चितवन राष्ट्रिय निकुञ्ज र मध्यवर्ती क्षेत्रमा 25 जनाको ज्यान लिइसकेको जंगली हात्ती ध्रुवेलाई डार्ट गरी रेडियो कलर जडान, दारा काटेर छाडिएको उक्त हात्तीको अब जीपीएस ट्र्याकिङ मार्फत गतिविधि निगरानी गर्न सकिने। बिहिबार दिउँसो भएको अविरल वर्षाका कारण काठमाडौँका माइतीघर लगायतका विभिन्न क्षेत्र डुबानमा। सडक डुबानमा परेपछि सवारी साधनहरू बीच बाटोमै अलपत्र, यातायात आवागमन अस्तव्यस्त। नयाँ बानेश्वरबाट आउने सवारी साधनलाई बबरमहल क्षेत्रमा ट्राफिक प्रहरीद्वारा होल्ड। गोठमा काम गरिरहेको बेला स्याङ्जाको गल्याङ नगरपालिका 6 मा अविरल वर्षाका कारण गएको पहिरोमा पुरिएर 65 वर्षीय धनबहादुर थापाको मृत्यु। चट्याङले क्षति पुर्याएपछि म्याग्दीको लुलाङमा 10 दिनदेखि विद्युत सेवा अवरुद्ध। पहिरोले कालीगण्डकी करिडोरको बागलुङ खण्ड अवरुद्ध। भोलि र पर्सि सातै प्रदेश भई बहने केही ससाना नदीहरूमा बहाव आकस्मिक रूपमा बढ्न सक्ने। रोजगारीको सुनिश्चितता बिनाका तालिमहरू सञ्चालन नगर्न श्रम मन्त्री रामजी यादवको निर्देशन। मन्त्रालयले दिने तालिम अनिवार्य रोजगारीसँग जोडिनु पर्नेमा जोड। आउँदो साउनभित्रै रोजगारदाता, श्रमिक र सरकारको त्रिपक्षीय सहमतिमा नयाँ कार्यविधि कार्यान्वयनमा ल्याइने। अहिलेको न्यूनतम पारिश्रमिक निर्धारण प्रक्रिया वैज्ञानिक नभएको टिप्पणी। इजरायलद्वारा नेपालमा केयरगिभरमा काम गर्न 1115 नेपाली श्रमिक छनौट। 2300 जनाको माग भए पनि 1231 जना मात्रै पास, जसमध्ये लकी ड्र मार्फत उक्त संख्यामा छनौट। पिबाद्वारा थप 800 जनाको नयाँ कोटा पनि स्वीकृत। अब 1985 जनाका लागि पुनः भाषा परीक्षा सञ्चालन गरिने। कैलाली घर भई काठमाडौँ बस्ने माओवादी पूर्व लडाकु 46 वर्षीय लहानुराम चौधरीले विभिन्न देश पठाउने भन्दै 26 जनाबाट 2.5 करोड ठगी गरेको पाइयो। प्रति व्यक्ति 1 लाखदेखि 70 लाखसम्म लिएको फेला। चौधरी विरुद्ध कैलालीबाट 27 लाख बिगोको ठगी मुद्दा। भक्तपुरमा 3 लाखको ब्याङ्किङ कसुर मुद्दा दर्ता भएको फेला। प्रशासनिक ढिलासुस्तीका कारण सरकारले उपलब्ध गराउने उखु अनुदान जोखिममा परेको भन्दै रौतहटका उखु किसान आन्दोलित। अनुदान भुक्तानीका लागि आवश्यक सिफारिस असार मसान्तभित्र सम्बन्धित मन्त्रालयमा नपुगेपछि करिब 7 करोडको अनुदान रकम गुम्ने भन्दै अन्यायमा परेको किसानको गुनासो। चरणबद्ध आन्दोलन पुनः सुरु गर्ने चेतावनी।
यातायात व्यवस्था विभागमा 4 वर्षदेखि थोप्रिएको करिब 29 लाख स्मार्ट ड्राइभिङ लाइसेन्सको ब्याकलग छपाई सुरक्षण मुद्रण केन्द्रले पूरा गर्यो। सम्झौता अनुसार 25,92,000 बढी लाइसेन्स छापिए पनि एक वर्षभन्दा कम म्याद भएका करिब 3 लाख लाइसेन्स तत्काल नछापिने। अमेरिकी बजारमा नेपाली वस्तुको सहुलियतपूर्ण पहुँच कायम राख्न तथा विभिन्न क्षेत्रमा लगानी बढाउन अमेरिकी सरकारसँग नेपालको औपचारिक आग्रह। उद्योग मन्त्री गौरी कुमारी यादवले नेपाल ट्रेड प्रिफरेन्स प्रोग्रामको अवधि नवीकरण गर्न अमेरिकी कार्यवाहक राजदूत स्कट अर्बर्म समक्ष माग गरिन्। जलविद्युत लगायत 6 मुख्य क्षेत्रमा अमेरिकी लगानी भित्र्याउन अनुकूल वातावरण निर्माण भइरहेको जानकारी। सरकारले पहिलो पटक घरायसी रूपमा खपत हुने विद्युत महसुलमा मूल्य अभिवृद्धि कर प्रणाली प्रवेश गराउने तयारी अन्तिम चरणमा। भोलिदेखि लागू हुने गरी अब 50 युनिटभन्दा बढी विद्युत खपत गर्ने घरायसी ग्राहकका लागि 5% र औद्योगिक तथा व्यावसायिक ग्राहकका लागि 13% भ्याट अनिवार्य भुक्तानी गर्नुपर्ने कानूनी व्यवस्था। राष्ट्र ब्याङ्कद्वारा यात्रुवाहक ठूला विद्युतीय सवारी साधनको ऋण मूल्य अनुपात 80% कायम। सार्वजनिक यातायातका रूपमा प्रयोग हुने विद्युतीय सवारीमा सो अनुपात लागू। आन्दोलनबाट प्रभावित उद्योगका व्यावसायिक सवारी तथा ढुवानीका साधन प्रतिस्थापन गर्न पनि उक्त अनुपात कायम गर्न सकिने। असार मसान्तसम्म देशभर 61.62% धान रोपाई सम्पन्न। सबैभन्दा बढी सुदूरपश्चिम प्रदेशमा 87.8% रोपाई सकियो। कोशी प्रदेशमा सबैभन्दा कम 54.9% मात्रै रोपाई। चालु वर्ष देशभर 13,66,565 हेक्टर क्षेत्रफलमा धान खेती हुने अनुमान। सरकारले बजेट मार्फत निजामती र सार्वजनिक सेवाका कर्मचारीको 10%ले बढाएको तलब भोलिबाट लागू हुने। कार्य सम्पादनमा आधारित प्रोत्साहन भत्ताको व्यवस्थासहित अब कर्मचारीको कुल पारिश्रमिकमा 21%ले वृद्धि। यसले सार्वजनिक सेवाका सबै कर्मचारीलाई समेट्ने। नयाँ आर्थिक वर्षसँगै सरकारले वृद्धि गरेको आयकरको न्यूनतम सीमाको नयाँ प्रावधान पनि शुक्रबारदेखि लागू हुँदै आर्थिक वर्ष 2083-84 देखि व्यक्तिका हकमा आयकरको न्यूनतम सीमा 10 लाख, आर्थिक ऐन 2083 अनुसार 10 लाखसम्म रोजगारीको करयोग्य आय भए अब 1% मात्र कर लाग्ने। सरकारले बजेट मार्फत परिमार्जन गरेका नयाँ करका दरहरू शुक्रबारदेखि कार्यान्वयनमा आउँदै सेयर कारोबारमा अल्पकालीन 10 र दीर्घकालीन 7.5% पुँजीगत लाभ कर लाग्ने व्यवस्था आर्थिक ऐनले गरेको उल्लेख। 5 वर्षभन्दा बढी स्वामित्वको घर जग्गा बिक्रीमा 7.5% र सोभन्दा कमको हकमा 10% पुँजीगत लाभ कर कायम। साउनका लागि वाणिज्य ब्याङ्कहरूको ब्याजदर घट्ने क्रम जारी। राष्ट्रिय वाणिज्य ब्याङ्कद्वारा व्यक्तिगतमा 0.75% र संस्थागतमा 1% ब्याजदर कटौती। ग्लोबल आइएमई, एनएमबी र सिटिजन्सले पनि घटाए। अधिकांशले असारकै ब्याजदरलाई निरन्तरता दिए पनि नेपाल ब्याङ्कले संस्थागततर्फ बढाउँदा नबिल र प्रभु ब्याङ्कले व्यक्तिगत मुद्दती निक्षेपमा सर्वाधिक ब्याजदर दिने। कारोबारको अन्तिम समयमा देखिएको उत्साहले बिहिबार सेयर बजार बढेर बन्द। नेप्से परिसूचक 7.50 अङ्कले बढेर 2597.80 बिन्दुमा पुग्यो। आज 121 कम्पनीको सेयर मूल्य बढ्दा 151 कम्पनीको सेयर मूल्य घट्यो। आजै 4 अर्ब 56 करोडको सेयर खरिद बिक्री। फिफा विश्वकप 2026 को सेमिफाइनलमा अन्तिम समयमा लगातार 2 गोल गर्दै अर्जेन्टिनाद्वारा इङ्ल्यान्डलाई 2-1 ले हराउँदै फाइनल यात्रा तय। इङ्ल्यान्डको रक्षात्मक रणनीति, बेलिङ्घमको विवादित थप्पड र अर्जेन्टिनाको फकल्यान्ड टापु ब्यानरले खेललाई बनाए विवादास्पद। अब उपाधिका लागि अर्जेन्टिना र स्पेन भिड्ने। मरिसस आइसिसीको 111औं सदस्य देश बन्यो। स्कटल्यान्डको एडिनबर्गमा सम्पन्न आइसिसीको वार्षिक बैठकले मरिससलाई 111औं सदस्य देशका रूपमा अनुमोदन। क्रिकेट क्यानाडाको निलम्बन फुकुवा गर्न आवश्यक शर्तहरू पनि निर्धारण। सदस्यता मापदण्ड उल्लङ्घन गरेको भन्दै फ्रान्स क्रिकेटलाई सचेत। अमेरिकाले इरानमाथि हवाई आक्रमण तीव्र पार्यो। इरानको जवाफी प्रहार कुवेत र जोर्डनसम्म। 8 इरानी मिसाइल खसालेको जोर्डनको दावी। इरानमाथि अमेरिकाको नयाँ हमला। राम्रो व्यवहार गर्न इरानलाई ट्रम्पको चेतावनी। इरानमा हिरासतमा रहेकी अमेरिकी नागरिक डेना करारी रिहा, ट्रम्पले गरे प्रशंसा। पाकिस्तानले अमेरिका र इरान बीचको सैन्य तनाव अन्त्य गरी पुनः वार्तामा ल्याउन कूटनीतिक पहल जारी राख्ने। हर्मुजमा चल्ने जहाजमा भारतीय नाविक नखटाउन भारत सरकारको निर्देशन। यसताता इरानले गरेको आक्रमणमा हर्मुज तथा आसपासका क्षेत्रमा रहेका 2 जहाजमा कार्यरत 2 भारतीय नाविकको मृत्यु भएपछि उक्त निर्णय। भेनेजुएलाका विपक्षी नेत्री मारिया कोरिना माचाडोको स्वदेश फिर्ती प्रक्रियामा बाधा नपार्ने अमेरिकाको घोषणा। ब्राजिलबाट आयातित केही वस्तुमा 25% भन्सार शुल्क लगाउँदै अमेरिका। साउदीलाई 2 अर्ब डलरको अमेरिकी हतियार बिक्री स्वीकृत। अमेरिकाको युटामा एक मलमा काम गर्ने भारतीय नागरिक सैयद सोहेल उद्दिनमाथि सोमबार दिउँसो धर्मका कारण पिटर माइकल लार्सनले 15 पटक चक्कु प्रहार गरे। आक्रमण गर्नु अघि अभियुक्तले धर्म सोधेको आरोप। घटनाप्रति सान फ्रान्सिस्को स्थित भारतीय कन्सुलेट जनरलद्वारा गहिरो दुःख व्यक्त।
अमेरिकाद्वारा हर्मुजमा तेल ट्याङ्कर निष्क्रिय। अमेरिकी सेनामा 30 वर्ष माथिका सैनिकको वार्षिक हर्मोन परीक्षण अनिवार्य। कमी देखिएमा उपचार सेवा उपलब्ध हुने। पहल सैनिकहरूको प्राकृतिक शारीरिक क्षमता पुनर्स्थापना र सुदृढ गर्ने उद्देश्यले ल्याइएको दावी। रुसले बुधबार राति युक्रेनका विभिन्न क्षेत्रमा गरेको मिसाइल र ड्रोन आक्रमणमा कम्तीमा 14 जनाको मृत्यु। युक्रेनका राष्ट्रपति जेलेन्स्कीले रक्षामन्त्री मिखाइलो फेडोरोभलाई हटाएपछि देशभर विरोध प्रदर्शन सुरु। सेनाभित्र पनि असन्तुष्टि। र सोनम वाङचुकको स्वास्थ्य जाँच दैनिक गर्न दिल्ली हाइकोर्टको निर्देशन। भारतको सबैभन्दा ठूलो आणविक ऊर्जा केन्द्रका फाइलहरू डार्क वेबमा लिक। म्यानमारमा दुई डुङ्गा दुर्घटनामा 500 बढीको बेपत्ताको आशंका। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई यति नै। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।